तपाईँभन्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या। यो बिचमा धेरै विरक्तिएर बस्यो। खै अब यसलाई भनौँ न, अब त्यो एउटा उसको साङ्गीतिक हाइटले गर्दाखेरि पनि अब कतै रमाइलो गर्न बाधा छेकबार केही भयो कि गर्ला जस्तो प्रेसर भए जस्तो, अब बाँध्दैन जस्तो फिटिक्कै सुहाएन तेरो अनुहार फिटिक्क थुक्क तेरो ज्यान भनेर यिनैले गरेपछि थुक्क अलिअलि त मोटाउनु पर्ने भनेर मोटो अलिअलि खान थालेँ, त्यो फेरि मोटाएँ। अनि ज्यान ठिकै ठिकै थियो। अहिले फेरि यो 3 महिनाको युकेको बसाइले अब सबैको सम्मान मानिदिनै पर्यो।
परिवार भइसकेपछि छोराछोरी भइसकेपछि अहिले हेऱ्यो भने रमेश भट्टराईको छोरी अहिले ब्याचलर पढ्ने बेला भइसक्यो। कुनै कुरा अस्ति इन्जिनियर भनेको थियो, अस्ति भने भनेको थियो, अहिले हेर्ने भन्छ बिचमा केही
एउटै कुरा धेरै भन्दा रहेछन् भन्ने पनि हुन्छ।
अब यसो गरौँ न त, एकअर्काको पोल त खोलाउँ न त, यस्तो थियो उस्तो थियो भनेर।
पढेछ भने कस्तो हुने अब। एकदम एक्टिभ थियो पहिला, एकदम टाढो थियो, म अल्छी थिएँ।
मेरो घरमा खाना खान आओ भनेर यसले बोलायो। त्यस पछाडि यसको घरमा गएको, अब त्यो यसले त्यो यो कति अल्छी थियो क्या, 4,000 कमाउँदाखेरि पनि यसो ला भनेर दिने गरेको छ कि मलाई।
के छ र
त्यो पनि
पैसा आउने होइन होइन
माया पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन। तै गोरो खस राम्रो छ भन्थ्यो, आजभोलि म मोटाउँदै गएँ, भद्दाउँदै गएँ, बुढो बुढो देखिँदै गएँ। अब यो भर्खरको भर्खरको अब यो सर्जरी गरेर हो कि सबै अनुहारै मिलाएको मिलाएको सबै शिरदेखि पाउसम्म सबै एकदम चडक्क हिरो देखिन्छ। अनि चडक्क अहिले पहिला जस्तो झ्याङझुसो झ्यासो झुसे भएर नि हिँड्दैन क्या, अहिले चडक्क आधा घन्टा आफूलाई समय दिएर टक्क कसरी के लाउँदा कसरी के के मेकअप गर्दा राम्रो भन्छ टक्क बनेर हिँड्छ। अनि एकदम यो त ठमक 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 पर्ने होइन। अब यसलाई अब म पनि त्यस्तै फेरि योभन्दा कम थिइनँ। अनि यसले अब हो यो आयो भने यसले सर्लक्कै मलाई हेरेर सुताउँछ, यसले मलाई भ्याउँछ भनी सोचेछ। भोलिपल्टै आएको दिन त होइन, भोलिपल्ट ओइ के छ तेरो खबर भन्न थालिहाल्यो होइन। अब म त अब सम्मान गरेर बोल्नु पर्ने होला, राम्रै कलाकार होला, ठुलै कलाकार होला भन्ने लाग्थ्यो। अहिले तँ भनेपछि तँ भन्न लाग्यो। अनि त्यतिखेर अलिकति मुख बारेको अवस्था, मैले केही नखाने अवस्था, त्यस्तो अवस्था थियो। त्यसपछि अलि उछिलिएर अर्थ गर्दो खाना पनि सिकाउने यही हो। त्यतिखेर नखाने कुराहरू पनि अलिअलि खान सिकाउने यही हो।
एकदम झोलमा ए आनन्द भएर गाउने, यो खेर चाहिँ खानेकुरो राम्रो रहेछ क्या भन्ने एक दिन विचार गरेको के रहेछ भने त्यसले राम्रो गाउँ त रहन्छ कि राम्रो गाँ त मानिँदो रहेछ क्या त्यसले भरम सक्दछ खानेकुराले त्यो अखाद्य वस्तु भन्छु मैले त्यसलाई आजभोलि होइन,
त नि
अखाद्य।
अखाद्य वस्तु त्यस्तो गर्दो रहेछ।
अखाद्य पेय पदार्थ
न कसैको रिस छ मलाई, न कसैको डाँछ, मेरो मनमा के छ भन्ने भगवान्लाई थाहा छ। रुन भन्दा यो मनका रहर मासी मासी, आजकल त जे भने पनि हिँड्छु हाँसी हाँसी। मलाई पनि छ उनलाई पनि छ, आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ।
आफ्नो जुनलाई पनि छ, जुनलाई पनि छ।
बढी सुत्नु भएको छ, ढाडको र खुट्टाको नसाको समस्या लिएर आउनु भएको छ। अस्ति 2 दिन पनि कर लाएर 2 दिन जान्छु आउने बित्तिकै त्यसपछि म उपचारमा लाउँछु भन्नुभयो त धन्न डक्टरले केही रोग छैन भनिदियो र आज हाँसेर बोल्नु भएको छ होइन।
शर्मा दाई र रमेश राज भट्टराई दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धन्यवाद तपाईँलाई।
Thank you so much.
यहाँहरू दुईजना भए पछाडि अझ यति मजा लाग्छ कि तपाईँहरूको बोल्ने भाषा नै तत छ के होइन। तपाईँहरूले पहिला अनरेडीमा जुन एउटा दोहोरी गाउनु भएको थियो त्यो बेला सर्वाधिक हिट भएको थियो। त्यो बेला साथीभाइको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूबाट सिकिन्छ। अब लामो समय युके बसाइ बसेर आउनुभयो दाइले, तपाईँलाई चाहिँ युकेबाट के उपहार लिएर आइदिनु भएछ?
खोइ दिन नभ्याएर हो कि अहिलेसम्म केही दिएको छैन। हामी आउने बित्तिकै अस्ति बिहिबार काठमाडौँ आइपुग्यो होइन। काठमाडौँ आएपछि शुक्रबार चाहिँ हामी फ्यामिली टुर जाउँ भनेर हामी 4-5 जना
तपाईँहरू जानुभएको थियो,
5वटा परिवार।
परिवार चाहिँ हामी 2 दिन बाहिर गएर रमाइलो गरेर आयौँ। अब त्यसमा पनि उहाँले कहीँ कहीँ चाहिँ यसो आफ्नो मेरो तर्फबाट भन्नुभएको छ, त्यही होला सायद गिफ्ट जस्तो मानेको छु मैले चाहिँ।
यसो छ, अब तपाईँभन्दा कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या। अब यसो छ, अब नानी बाबुको इक्जामहरू छिट्टै आउँदैछ, त्यो भएर म युके रहँदा नै यता साथीभाइहरूले चाहिँ होइन अब रमेश आइसके पछाडि अब घुम्ने डुल्ने रमाइलो गर्ने प्लान गरिहालौँ, पछि समय भ्याइएला नभएला कार्यक्रममा व्यस्त भइएला अथवा अन्य अब यो पनि त्यो परिवारलाई समय दिने कुरा रह्यो।
परिवारलाई पनि समय दिउँ भन्ने हुन्छ नि त कहिलेकाहीँ होइन?
अब यो विशेष हाम्रो तिज गीतकै गाएको, अब तिज एकदमै तिज गीत, अब तिजको अब तिज गीतहरू बजारमा ल्याउन पर्ने अवस्था छ। अब उसका थुप्रै सिर्जनाहरू बजारमा आउँछन्, फेरि उसले भोलि समय दिन सक्ला नसक्ला, बरु यही खाली समयमा आउने बित्तिकै तात तातो पनि हुन्छ, रमेश भट्टराईलाई हल्का रमेश भट्टराईको मुख ताक्नु पनि पाइन्छ भनेर पहिले प्लान गरेर साथीहरू रेडी भाइ कहाँ त्यस्तो गर्न सक्छु, सक्दै सक्दिनँ नि।
के सबै स्पोन्सर तपाईँ हो क्या हो?
यसो त्यो गरिन्थ्यो होला। अब ऊ विदेशबाट आउँदाखेरि कहिले पनि उसले सबै स्पोन्सर गरे हुँदैन, त्यही भएर मिलेर गऱ्यौँ हामीले, भनौँ न मिलेर गऱ्यौँ।
अनि अरूले जे गर्यो त्यही गर्नुपर्छ पनि छैन नि त, होइन?
र अनि अझै पनि केही थाती छ, अब त्यो एउटा पारिवारिक एउटा भ्रमण एउटा सकिया छ। अब मेरो प्रिय साथीहरूलाई एक दुईजना अन्य साथीहरू अग्रज दाईहरू हुनुहुन्छ जो चाहिँ जसले उनीहरूले अपेक्षा नगरे पनि, उहाँहरूले अपेक्षा नगरे पनि मैले मेरो तर्फबाट केही छ है भनेर केही देखाउन पर्ने।
फेरि उहाँ युके गएर एकदम धेरै कार्यक्रम गर्नुभयो, लगभग 3 महिनामा चाहिँ 36-35 कार्यक्रम गर्नुभयो। ल हुन्छ नि, अब 1 महिना 2 महिना त बाँकी रह्यो होला। उहाँ बढी सुत्नु भएको छ, ढाडको र खुट्टाको नसाको समस्या लिएर आउनु भएको छ। अस्ति 2 दिन पनि कर लाएर 2 दिन जान्छु आउने बित्तिकै त्यसपछि म उपचारमा लाउँछु भन्नुभयो त धन्न डक्टरले केही रोग छैन भनिदियो र आज हाँसेर बोल्नु भएको छ होइन। त्यसले गर्दा अब केही एउटा कार्यक्रम तय हुन्छ। हामी के छ भने जिन्दगी जिएर मर्ने, हामी आफ्नो सिर्जना गर्ने, गीत आफ्नो कर्म पनि गर्ने, गीत पनि गाउने होइन, गीत सिर्जना पनि गर्ने, नाच्न पनि नाच्ने, कार्यक्रममा पनि जाने, कार्यक्रमको सँगसँगै आफ्नो जिन्दगी पनि जिएर मर्ने भन्ने पुगेको छौँ आजभोलि हामीहरू।
अब अहिले चाहिँ अब रमाइलो गर्नुपर्छ। पहिला चाहिँ परिवार, त्यसपछि आफ्नो अब भनौँ न आफ्नो आर्थिक हैसियत बनाउन पनि लागि हो क्या हामी त, नढाँटेर भन्नुपर्दा अलिकति अब इस्टाब्लिस पनि हुन पर्यो।
कमाउने रमाउने कमाउने
भोलि छोराछोरीले बाबा हामी यस्तो पढ्छौँ उस्तो पढ्छौँ होइन, हामीले यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्दै गर्दा होइन, श्रीमतीलाई भनौँ न हामीले हाम्रा लागि भनेर आएका श्रीमतीले केही अपेक्षा गर्दाखेरि तिनका लागि पनि पुऱ्याउनुपर्छ भनेर केही पुऱ्याउनका लागि मरिमेटियो। तैपनि रमाइलो गर्न चाहिँ कहिल्यै छोडेनौँ। तर आजभोलि चाहिँ निष्फिक्री तरिकाले रमाइलो गर्ने भएको छौँ हामी होइन। जिन्दगी यस्तै रहेछ, यति हाँस्दा हाँस्दै नाच्दा हिजो नहुँदा त त्यति रमाइलो काटियो, अब अलिअलि छ, अब रमाइलो गर्नुपर्छ, रमाइलो गरौँ भन्ने हामी त यसो साथीभाइ जुट्ने र
सायद अहिले रमेश र म भेटेको धेरै वर्ष भयो होला, लगभग यो 2-3 वर्षमा उसले देखा होला मलाई। म पहिला त अर्कै हिसाबले म रमाइलो गर्न लाग्छ आज, हाँसिरहने रमाइरहने हाँसिरहन बोलिरहनु भने हिँडिरहने आज।
त्यो पनि हो। अब यो बिचमा धेरै विरक्तिएर बस्यो खै, अब यसलाई भनौँ न अब त्यो एउटा उसको साङ्गीतिक हाइटले गर्दाखेरि पनि अब कतै रमाइलो गर्न बाधा छेकबार केही भयो कि अब पछिल्लो समय ए छोडिदियो यस्तै रहेछ जिन्दगी यस्तै रहेछ, ठोक रमाइलो गर्ने केटा भन्छ होइन। अब उसलाई मुड आयो भने मलाई फोन गरिहाल्छ, सम्झिहाल्छ। अनि अहिले चाहिँ अब हामी दिल खोलेर रमाइलो, नढाँटेर भन्नुपर्दा दिल खोलेरै रमाइलो गर्ने गरेका छौँ अहिले चाहिँ।
तर हामीले ज्यानको माया गरिकन हामी बिहान दौडाउँछौँ, एक्सर्साइज गर्छौँ होइन, हप्ता 2 दिन साउना स्टिम गरेर पनि बस्छौँ, ज्यानको पसिना पनि बगाउँछौँ, सँगसँगै आफ्नो स्वास्थ्यलाई माया गरेर परिवारलाई समय दिएर पनि परिवार सँगसँगै हामी रमाइलो गरेर हामी एक दुईवटामा दौड्ने होइन फेरि हामी।
अब
उसमै दाइको यो अनुहारको चमक छ नि, आजभन्दा 10 वर्ष अगाडि पनि यही थियो, आज पनि यही छ कि परिवर्तनै भएन क्या।
होइन, पहिला त यति पहिला झन् थिएन, अहिले भएको, पहिला थिएन।
यसको राज के छ भने, यसको राज चाहिँ के रहेछ?
होइन सर, सबभन्दा ठुलो खुसी रहेछ। बिचमा के भयो भनेदेखि म कसरी चल्नु, मेरो सिर्जना कसरी चलाउनु मलाई थाहा छ, मैले धेरै भनेको रहेको छु। यो रमेशको पनि त्यही हो, यसको पनि त्यही हो, मेरो पनि त्यही हो। हामी पारिवारिक सपोर्ट बिना हामी चाहिँ जबरजस्ती क्षेत्रमा लागेको। भोलि हामीले खुट्टो छोड्यौँ भने, हामीले आफ्नो स्टार्टअप बनाउन सकेनौँ भने, हामीले आफ्नो छोराछोरी पाल्न सक्ने सम्म पनि पुग्न सकेनौँ भने फेरि म गाउँमा गएर बुवामा गाली खानुपर्छ, समाज काटेका कुराहरू सहनुपर्छ। त्यसले गर्दा हामी धानिनुपर्छ, हामीले खुट्टो टेक्नुपर्छ भन्ने नैमै हामी धेरै वर्ष बितायौँ कि। त्यो बेलामा म राम्रो हुनुपर्छ, म एक्सर्साइज गर्नुपर्छ, म ज्यान बनाउनुपर्छ भन्नेतिर हामीलाई लाग्दै लागेन नि कान्छ। जसरी हुन्छ म चल्नुपर्छ, एउटा सानो स्ट्याटस बनाउनुपर्छ, गीत सङ्गीत सिर्जना गरिरहनुपर्छ भन्ने धेरै वर्ष लाग्यौँ।
गर्ला जस्तो प्रेसर भए जस्तो, अब बाँच्दैन जस्तो फिटिक्कै सुहाएन तेरो अनुहार फिटिक्क थुक्क तेरो ज्यान भनेर यिनैले गरेपछि थुक्क अलिअलि त मोटाउनु पर्ने भनेर मोटो अलिअलि खान थालेँ थिएँ, फेरि मोटाएँ। अनि ज्यान ठिकै ठिकै थियो। अहिले फेरि यो 3 महिनाको युकेको बसाइले अब सबैको सम्मान मानिदिनै पऱ्यो, सबैले खाना खाना बोलाउनु छ गइदिनु पऱ्यो, फेरि नखाइदिए ए हाम्रोमा आइदिएन खाइदिएन भनेर ठुलो भयो भन्नुहुन्छ। सबैकहाँ खाँदा खाँदै अलि मोटाएर आएको छु, 6 किलो 6.5 किलो मोटाएर आएको छु। अबको करिब 1-1.5 महिना 2 महिनामा म आफूलाई फेरि आफ्नो जुन मेरो आफ्नो स्ट्यान्डर्ड यति त सकौँला नसकौँला थाहा छैन, त सक्न त सकिन्छ, तर 2 महिना 3 महिनामा सकिन्न, 5-7 महिनाको लाग्छ।
पशुपति शर्मा जस्तै बनाउँछु अब।
अब यति नै हुम्ला नहुम्ला, यति पातलो भएर मलाई सौला नसौला, तर आफूलाई सुहाउने किसिमको ज्यान बनाउने बाचा गर्छु। अब के भनौँ र अरू?
जस्तै यहाँ दुईजना भएपछि होइन, यहाँभन्दा अगाडि भएका कुनै एउटा रमाइलो घटना सम्झौँ न, जुन कहिले पनि बिर्सिनै सकिँदैन कि यहाँ दुईजनाको रमाइलो, त्यस्तो कुनै छ?
सबै घटना भनिसक्यौँ हामीले कान्छ, भएको सबै इन्द्रेणी कार्यक्रममै भनियो लिएर बाँकी केही राखिएन त त्यहाँ चाहिँ नि होइन,
थुप्रै मिडियामा सबै हाम्रा घटनाहरू हामीले सबै मिडियामा लव लव छरपष्ट पारिसक्यो सबै धेरै
तर आज एउटा कुनै रमाइलो सुनाउन, आज एउटा मात्रै सुन्ने रमाइलो घटना तपाईँहरू दुईजनाको बिचमा।
त्यस्तो छुटपुट केही छ र
त्यो छैन त्यस्तो केही पनि। अब यसो नि मैले भने हाम्रो पहिला घटना पनि हामी भर्खर सङ्घर्षरत हुँदाका घटना हुन् तिनीहरू होइन। त्यो बेला हामीले अलि हामी फेरि थियौँ कि बढी होइन, दोहोरीसँग काम गर्थ्यौँ, अलि फेरि पनि थियौँ, अनि उटुङ्गा गरेर मन लाग्थ्यो, कहिले के गर्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ, कहिले कसो गर्थ्यौँ।
फेरि पनि थियो।
आजभोलि के भने पछि परिवार भइसकेपछि छोराछोरी भइसकेपछि अहिले हेऱ्यो भने रमेश भट्टराईको छोरी अहिले ब्याचलर पढ्ने बेला भइसक्यो होइन। मेरो छोरी बल्ल 5-6 पुगिसक्यो भने अलिक होइन। अब चाहिँ नि हामी जिस्कने, पहिला त चञ्चल हुने खालको पनि नहुँदा पनि त्यस्ता घटना छैन, भएका तिनी पुराना मात्रै हुन्।
अब तिनै पुराना घटनाहरू हुन्, पुराना घटनाहरू अब लगभग लगभग पटक पटक धेरै ठाउँमा धेरै मिडियामा दोहोरिसकेको छ। अनि
यिनका कुरा कति सुनि तिनै कुरा अस्ति इन्जिनियर भनेको थियो, अस्ति उहाँले भनेको थियो, अहिले होइन भन्छ, बिचमा के
एउटै कुरा धेरै भन्दा रहेछन् भन्ने पनि हुन्छ।
अब यसो गरौँ न त, एकअर्काको पोल त खोलाउँ न त, यस्तो थियो उस्तो थियो भनेर
बनेछ भने कस्तो नि। अब एकदम एक्टिभ थियो पहिला, एकदम टाढो थियो, म अल्छी थिएँ होइन
तैँले मेरो भन्, म तेरो भन्छु नि त।
होइन त्यही त
तँ मेरो पोल खोल्नुभन्दा नि मेरो बारेमा भन्दैन, म
एकअर्काको पोल खोलाउँ।
होइन, एकदम एक्टिभ थियो।
कस्तो थिएँ मेरो बारेमा भन्दैन।
यो भनौँ न मैले सुरुमै भनेको थिएँ, यो रुममा दोहोरीमा दोहोरी साँझमा सुरुमा आउने बेलामा यो मभन्दा बढी कुरामा अलिक टाढो थियो कि, गीत गाउने कुरामा, हार्मोनियम बजाउने कुरामा, बोल्ने कुरामा यो रमेश अलिक टाढो थियो। यो आइसकेपछि मलाई यसले पेल्छ क्या, यसले त मलाई कलाकार हुन देला जस्तो मान्ने भन्ने मलाई भेटेको भोलिपल्ट त भनेको मैले होइन। 2-3 दिनमा हुम्मा परेपछि यसले मलाई भाइ भनेर ठ्याम्लाइसक्थ्यो होला अलिकति, हामी त मैले दाइ नै भन्न पर्थ्यो त्यो बेलामा चाहिँ। तर मैले के अरे भने मभन्दा अलिकति दाइहरू जस्तो माने भने सुरुमा त भनिहालेँ मैले।
यसलाई यो अब
रसराज भट्टराईलाई भनौँ न, युवराज आचार्य, हाम्रै नवीन पौडेल होइन, देखि लिएर हाम्रो मन्जु पौडेल सबैलाई मान्न पर्ने, माने भने भाइको भाइ भन्ने भयो। मलाई त भाइ भने रिस उठ्यो मलाई,
त्यही भएर पहिले त भनिदिनु भयो।
यिनकैले मलाई पुगिहाल्न पर्ने मलाई नि त्यस्तो थियो। अनि सुरुमा त भनेपछि खास म त्यति बाटो भएर त नहुने, म यिनीभन्दा एक ब्याच पछाडि हुन्थेँ क्या होला। त्यति कुराले गर्दा म समकालीन भएर सँगै हिँड्न पाएँ म चाहिँ।
म 21 वर्ष हुँदाखेरि योसँग भेट भएको है। म 21 वर्षको थिएँ योसँग भेट हुँदा, अब यो करिब 20 वर्ष अगाडि योसँग भेट भएको। अनि यो त्यो गेटो म ट्रायल दिन गएको थिएँ यसले गीत गाउने ठाउँमा सप्तकोशी दोहोरी साँझमा। यसलाई पनि साथी चाहिएको रहेछ, हुन्छ यति गेटो पाएर राख्नुहुन्छ भनेर साउसँग भनेछ। त्यसपछि हामी दोहोरीमा छिरिहाल्यौँ। अनि एकदम यो त ठमक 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 पर्ने होइन। अब यसलाई म पनि त्यस्तै फेरि योभन्दा कम थिइनँ। अनि यसले अब हो यो आयो भने यसले सर्लक्कै मलाई हेरेर सुताउँछ, यसले मलाई भ्याउँछ भनी सोचेछ। भोलिपल्टै आएको दिन त होइन, भोलिपल्ट ओइ के छ तेरो खबर भन्न थालिहाल्यो होइन। अब म त अब सम्मान गरेर बोल्नु पर्ने होला, राम्रै कलाकार होला, ठुलै कलाकार होला भन्ने लाग्थ्यो। अहिले तँ भनेपछि तँ भन्न लाग्यो। अनि त्यतिखेर अलिकति मुख बारेको अवस्था, मैले केही नखाने अवस्था, त्यस्तो अवस्था थियो। त्यसपछि अलि उछिलिएर अर्थ गर्दो खाना पनि सिकाउने यही हो। त्यतिखेर नखाने कुराहरू पनि अलिअलि खाना सिकाउने यही हो। त्यति हप्ता औषधिका रूपमा हप्ता एकचोटि खानुपर्छ भन्थ्यो, हप्ता एकचोटि खुवाउँथ्यो।
ए आयो
होइन यसो भए त ऊ चाहिँ नि खाएर छोडाएर चाहिँ मलाई थाहा भएन होइन। म चाहिँ के भने अलिकति कोही कोही खाएर आएँ भनेदेखि एकदम झोलमा ए आनन्द भएर गाउने, यो खेर चाहिँ खानेकुरो राम्रो रहेछ क्या भन्ने एक दिन विचार गरेको के रहेछ भने त्यसले राम्रो गाउँ त रहन्छ कि राम्रो गाँ त मानिँदो रहेछ क्या त्यसले भरम सक्दछ खानेकुराले त्यो अखाद्य वस्तु भन्छु मैले त्यसलाई आजभोलि होइन,
त नि
अखाद्य
अखाद्य वस्तु त्यस्तो गर्दो रहेछ।
अखाद्य भन्छ, अखाद्य पेय पदार्थ
त्यो बेला 9 बजे बिचमा चाहिँ नि जब 3 घन्टा कार्यक्रम भयो भने बिचमा हाफ टाइम हुन्थ्यो, हाफ टाइममा चाहिँ हामीले कहिले यसो चाहिँ चाख्थ्यौँ कि त्यो उसले जन्डिस भएर खान्थेन। पछि मैले करलाईलाई कसो कसो खुवाउनु पनि पछि
दही खान्थ्यो कि त, यस्ता दहीमा के जाँगर छ, के जोस छ, यो खा जोस हुन्छ भन। अनि त्यसपछि अलिअलि
त्यो बेला अनि साथै भेट भइरहने क्रममा पैसा नभएर भुँडी फरेन खासमा हामीले होइन
म त्यो क्षण कहिले पनि बिर्सिन सक्दिनँ। त्यो उसँग 1 रुपियाँ नहुँदा पनि उसले त्यो दोहोरी साँझमा जम्मा गरेको टिप्स 20, 50, 100 जम्मा गरेको टिप्स यसको भुँडीकोमा रहेछ। मेरो घरमा खाना खान आओ भनेर यसले बोलायो। त्यस पछाडि यसको घरमा गएको, अब त्यो यसले त्यो यो कति अल्छी थियो क्या, यसले खाना पकाउने गर्ने, त्यो बरु खाना पकाउनु,
दाइ बिहा गरिसक्नु भएको थियो तपाईँलाई?
कहाँ हो नि
मेरो पनि बिहा भएको थिएन, यसको पनि भएको थिएन। अनि त्यस पछाडि यसले चाहिँ अब खाना खान बोलाइहाल्यो। अब यसको त्यो खाना पकाउने ढङ्ग के आजसम्म त त्यति ढङ्ग छैन खाना पकाउने, त्यतिखेर त के हुन्थ्यो। अनि घरमा मै गएर चाउचाउ किनेर ल्याएर चाउचाउ भुलुक्क उमाल्यौँ होइन, ल खाम रमाइलो गरौँ भनेपछि यसको त्यतिखेर याद छ मलाई, उसँग पैसा नहुँदाखेरि उसको भुँड्की फोरेर 1600-1700 रुपियाँ थियो, त्यो सबै 2 दिन बसेर त्यसको सबै पैसा खर्च गरेर हिँड्यो हामी। त्यतिखेरदेखिको मनकारी मान्छे हो यो। त्यही भएर आजभोलि मैले 2-4 हजार कमाउँदाखेरि पनि यसो ल भनेर दिने गरेको छु कि मलाई।
भनेपछि अस्ति पैसा खर्ची भएन
अस्तिको
अस्ति टुरको अलिअलि बाँकी थियो, त्यही पछि भयो भने होला, त्यो छुट्टै हिसाबमा छ त्यो।
ओके, अब एक घन्टा गीत सुनौ न। तपाईँले जुन अहिले पछिल्लो समय एउटा गीत निकाल्नु भयो नि, आफ्नो आफ्नो दुःख छ, सर्वाधिक हिट भयो, त्यस पछाडि जागा जनता उठ जनता जुन निकाल्नु भएको थियो, यो गीत चाहिँ अलिक घन्टीलाई प्रभावित गरेर अलिक घन्टीलाई सङ्केत गरेर गाइएको हो कि भनेर तपाईँलाई आरोप पनि लाग्यो नि यो गीत आएपछि।
होइन, प्रभावित हुँदैन त्यहाँ घन्टीमा भन्ने घन्टा उचाल भनेपछि अब चाहिँ आफ्नो नेतालाई सचेत बनाऊ भनेको, ऊ त नयाँ आएको पार्टी हो नि त, नयाँ पार्टीलाई पनि सचेत गराउनुपर्छ है।
तपाईँले सुरुवातमै त्यो शब्द राख्दाखेरि अलिकति अब पशुपतिले रवि लामिछानेको प्रचार गर्यो कि घन्टीको प्रचार गर्यो कि भन्ने तपाईँलाई नराम्रो रूपमा पनि हेऱ्यो नि त बिचमा।
होइन, अरूलाई पनि सचेत गरायो नि त, अरू पार्टीलाई सचेत पनि गराएको
पुरै गीत नसुन्नेले हो त्यस्तो भयो।
सबै पार्टीको अन्तिमसम्म हेर्ने हो भने त सबै पार्टीलाई तपाईँले गाली नै गर्नुभएको छ।
होइन, होइन सचेत होइन, त्यो घन्टी सुरु राखेको अरूलाई सचेत गर, ल तिमीहरू यस्तो गऱ्यो भने अब घन्टी भन्ने पार्टी चाहिँ नि अब यो हाम्रो चाहिँ नि पछि चाहिँ नि एक नम्बर हुन्छ 84मा भनेर सबै। अब त्यो भन्छ जस्तै नयाँ नयाँ भाइहरू आयो भने हामीलाई पनि एउटा यसो गीत गर्नुपर्छ कि भनेर हुन्छ नि त। त्यसको लागि काङ्ग्रेस पनि सचिनु पऱ्यो, एमाले पनि सचिनु पऱ्यो, माओवादी पनि सचिनु पऱ्यो, अरू जो जो पार्टीहरू छन् त्यो सचिनु पर्छ है तपाईँहरू। अब मान्छेहरू सचेत भइसक्यो भने सचेत गराएको त्यो।
ओके, त्यही गीतको एक टुक्का सुनौ अथवा आफ्नो आफ्नो दुःख सुनौ?
अब यही पनि गाउँ एक टोका, अरू पनि गाउँ होला होइन, के छ र
गाइदिउँला, त्यो पनि गाइदिनु,
पैसा आउने होइन, होइन
सुख आउने जतिवटा गाइदिनु।
पहिला त्यो आफ्नो आफ्नो कर्म गाइन्छु। त्यो मैले पछि समीक्षा अधिकारी बहिनीको स्वरमा पनि बजारमा पठाएको थिएँ है,
पछि समीक्षालाई त्यो गीत गाएपछि धेरै प्लस पोइन्ट भयो अहिले पछिल्लो समय।
धेरै राम्रो भएको छ बहिनीलाई अहिले।
त्यसलाई पनि माया गर्नु भएको छ। न कसैको रिस छ मलाई, न कसैको डाह छ, मेरो मनमा के छ भन्ने भगवान्लाई थाहा छ। रुन भन्दा यो मनका रहर मासी मासी, आजकल त जे भने पनि हिँड्छु हाँसी हाँसी। मलाई पनि छ उनलाई पनि छ, आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ।
आफ्नो जुनलाई पनि छ, जुनलाई पनि छ, आफ्नो आफ्नो दुःख त
ए आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ।
छ, जुनलाई पनि
यसलाई पनि माया गर्नु भएको छ। अहिलेको त दाजुभाइ दिदी बहिनी आमा अनि बाले अरूसित आत्तिएर घन्टी भन्न थाले, भरोसामा छनै सबै अङ्कल अनि आन्टी, भने जस्तो नगरे त बज्न सक्छ घन्टी। ए घन्टीमा भोट हाल्नेले घन्टा उचालो, घन्टीमा भोट हाल्नेले घन्टा उचालो, जाग जनता ओइ जाग जनता, हे तिम्रा नेता बिग्रिए जाग जनता, हे तिम्रा नेता बिग्रिए जाग जनता।
तपाईँले दुईवटा गीत गाउने, फेरि रमेश राजलाई एउटा पनि गाउन लगाएन भनेर उल्टो मान्छे गाली होला भन्ने डरले दाइको आवाजमा पनि।
नै ठिक छ। उसका अब मेरो यसका लेटेस्ट यी दुईवटा गीतहरू अब अहिले पछिल्लो समय एकदम लोकप्रिय भएको छन् होइन। मेरो चाहिँ पछिल्लो समय त्यति धेरै सिर्जना आएको छैन। पोहोर साल एउटा गीत बजारमा आएको थियो भन साइला, असाध्यै मन पराइदिनु भएको थियो। अब तपाईँले गीत गा भनिहाल्नुहुन्छ, त्योभन्दा पहिले म एक लाइन सुनाइदिन्छु।
ओके,
माया पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन। टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपाल नि फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, नरौ साइले अब क्यारी कमाउला खै, जे छ त्यसमै रमाउला है। Thank you.
त्यसपछि दाइलाई कहिले आधुनिक गीत गाउनु मन लाग्दैन यसरी?
जान्दै जान्दै कानमा लाग्यो, जान्दै जान्दैन त होइन, कसम गाउँदिनँ।
साह्रै राम्रो गाउँछ त।
के छ भने मैले भने नि, म यो लोकगायक हुनु पनि मैले धेरै दुःख गरेको छु होइन। यसलाई पनि मेरो आफ्नो पन दिनको लागि, मेरो स्वर अलिकभन्दा अलिक फरक बनाउनको लागि, म कसरी गाएँ भने मेरो स्वर फरक हुन्छ, मैले कस्तो सिर्जना गरेँ भने मेरो सिर्जना फरक हुन्छन् भन्ने हिसाबले म यसरी लागेको हो। त्यसले गर्दा पनि मलाई आधुनिक गाउन पनि लागेको पनि छैन, गाउनु पनि सक्दैन, गाउँदैन गाउँदैन।
ओके, यार दुईजनामा राम्रो चाहिँ को हो?
त यसले मै भन्छ, मैले हो त नि भनिदिन्छु, किन्ने गोर्ने किन कराउनु भनेर,
होइन, अब त्यो किन हामीले त यो तँ राम्रो र म राम्रो भन्दा पनि बाहिरी भ्यू पनि लिनुपर्छ।
को नराम्रो भन्ने
होइन, पहिला त एकदम सबैले हो मलाई राम्रो एकदम राम्रो भन्थे, पहिला मलाई सबैले राम्रो भन्नुहुन्थ्यो, मेरा शुभचिन्तकहरू तै राम्रो होस्, तै गोरो होस्, राम्रो होस् भन्थे। आजभोलि म मोटाउँदै गएँ, भद्दाउँदै गएँ, अलिक बुढो बुढो देखिँदै गएँ। अब यो भर्खरको भर्खरको अब यो सर्जरी गरेर हो कि सबै अनुहारै मिलाएको मिलाएको सबै शिरदेखि पाउसम्म सबै एकदम चडक्क हिरो देखिन्छ। अनि चडक्क अहिले पहिला जस्तो झ्याङझुसो झ्यासो झुसे भएर नि हिँड्दैन क्या अहिले, चडक्क आधा घन्टा आफूलाई समय दिएर टक्क कसरी के लाउँदा, कसरी के के मेकअप गर्दा राम्रो भइन्छ, टक्क बनेर हिँड्छ। त्यो भएर पनि, त्यो भएर भन्दा नि आजभोलि शरीर मेन्टेन गरेर बेसरी राम्रो भएको छ, त्यही कुरो हो। अब अहिले चाहिँ अब त अब लाजले पनि भन्नु पर्यो, यो त ठुलो हुन्छ हुन चाहिँ, तर मभन्दा अहिले यही राम्रो देखिन्छ।
आज के खाने?
ओके, अब कुराकानी लामो भयो, तपाईँहरूको फेरि भित्र कार्यक्रम चलिरहेको छ। समग्र रूपमा तपाईँहरूको यो संस्थाले आज निकै राम्रो कार्यक्रमको थालनी गरेको छ। यो भनेको फेरि भोलि पर्सि नयाँ आउने पुस्ताले पनि पहिला पशुपति दाई, रमेश राज दाईले योगदान गरेको थिए, सम्मान गर्नुपर्छ भन्ने सुरुवात पनि गर्नुभयो नि त। यहाँहरू यो टिम लोकदोहोरी प्रतिष्ठानको सिङ्गो टिमलाई फेरि पनि
मैले अहिले भन्न खोजेको थिएँ, राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालको नेतृत्व अब नयाँ पुस्तामा आएको छ। रिता थापाज्यू हाम्रै समकालीन साथी हुनुहुन्छ, हामी सँगै एउटै दोहोरी साँझ दोहोरी सुरुवात गरेको हो। त्यसले गर्दा पनि अबका पुस्ताले भिजन पनि केही केही नयाँ हुन सक्छन्। अग्रज कलाकारको सुझाव लिएर सल्लाह लिएर केही न केही फरक खालका कामहरू राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालले गर्छ। त्यसको लागि रिता थापा लगायत हाम्रो कार्य समिति अहिले एकदम एक्टिभ भएर लागिरहेछ।
एकदम।
भोलिका दिनमा अझै केही गल्ती कमजोर छन् भने पनि सुधारेर होइन, हामी कसैसँग चाहिँ प्रतिस्पर्धा नगरिकन, कसैको आत्मा कसैको आलोचना नगरिकन होइन, सबैसँग राम्रो भएर सबैलाई राम्रो भनेर फेरि होइन हाम्रै राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपाललाई अगाडि बढाउने हो, त्यसमा हामी प्रतिबद्ध छौँ।
ओके, अहिले मैले पशुपतिजीले भनिसक्नु भएको छ होइन, नेतृत्व पनि अब अहिले नयाँ पुस्तामा हस्तान्तरण भइसकेको छ र हामी कार्य समितिको बाहेक पनि अहिले फेरि हाम्रै कार्य समितिभित्र पनि अब जुन बाहिरबाट जुन एउटा नयाँ ऊर्जाशील एकदमै हामी केही गर्छौँ है भन्न सक्ने एउटा एकदम क्षमतावान धेरै भाइ बहिनीहरू हाम्रो कार्य समितिमा सदस्यका रूपमा प्रवेश गर्नुभएको छ र उहाँहरूबाट पनि हामीले केही अपेक्षा गर्न सक्छौँ। नयाँ नयाँ कार्यनीतिहरू बनिरहेका छन्, नयाँ नयाँ भिजनका साथहरूमा धेरै भाइ बहिनीहरू हाम्रो संस्थाभित्र हुनुहुन्छ, धेरै हाम्रो कार्य समितिका साथीहरू हुनुहुन्छ जो अरू केही फरक किसिमका अब काम गरेर संस्थालाई अझ थप उचाइमा लानको लागि सबै हामी कसेर लागेका छौँ।
यति भन्दै हामी भित्र जान्छौँ, यो काम पऱ्यो
अब काम पर्यो।
एउटा प्रश्न, जहिले पनि तिज एकलौटी पशुपति शर्माको हुन्थ्यो योभन्दा अगाडि, यो वर्ष चाहिँ के छ तिजको तयारी तपाईँलाई? कतिवटा गीत आउँछ नेपाली तपाईँका?
होइन। रेकर्ड भन्दा पनि के छ भने हामी आफ्नो कर्मलाई निरन्तरता दिने हो क्या। म सधैँभरि मै चल्नुपर्छ, मै चल्ने, मलाई अहिले पनि मलाई एकाधिक विषयवस्तु यस्ता छन् कि त्यो स्योर चल्छ जस्तो लाग्छ, तर केही विवाद पनि आउन सक्छन् क्या, अनि कहिले गरिदिउँ जस्तो लाग्छ होइन। अब अझ अहिले सरल जिन्दगी छैन, अहिले कसैले गाली गर्नु भएको छैन, केही छैन, यही जिन्दगी ठिक रहेछ क्या भनेर गरेको छैन। त्यसले गर्दा त्यसका लागि पनि मैले त्यो त स्पेसल धेरै होइन, त्यस स्पेसल केही गरेको छैन।
केही विशेषै छन्?
त्यो फरक खालका विषयवस्तु अलि पछि गरौँला। अहिले तिजलाई विशुद्ध दिदीबहिनी नाच्ने खालका मात्रै कोही कोहीमा दिदीबहिनीका मर्महरू, दिदीबहिनीका चाहिँ मनका व्यथाहरू पनि पोखिएका होला।